दर्शक नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला विभिन्न अनलाइन मिडिया मार्फत यहाँहरूले हेर्दै हुनुहुन्छ र अहिले हाम्रो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष हुनुहुन्छ लीला बुढाथोकी हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
अहिले श्रम संस्कृति पार्टीको चहलपहल एकदमै देशव्यापी रूपमा अत्याधिक मात्रामा सङ्गठन विस्तारको क्रममा तीव्र गतिमा अगाडि रहेको छ। के छ धरानको सवालमा?
धरानको सवालमा पनि अहिले श्रम संस्कृतिको बारेमा खासै भन्नु पर्दाखेरि चाहिँ धरानको बारेमा पनि एकदम राम्रो छ र देशव्यापी रूपमा पनि राम्रो छ। अहिले पछिल्लो चरणमा जनताले अब यो राष्ट्र बनाउनुपर्छ र राष्ट्रमा परिवर्तन आउनुपर्छ र जनताले सुशासनको व्यवस्था र रोजगारी पाउनुपर्छ भनेदेखि अब श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीका सभापतिज्यूलाई हामीले समर्थन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ जनताले धेरै ठाउँमा बुझिसक्नु भएको छ।
भनेपछि यहाँहरूले एकदमै अहिले जुन पुराना राजनीतिक पार्टीहरूको अवस्था हेर्दाखेरि सबैभन्दा बढी चुनाव लागेको भनेको श्रम संस्कृति पार्टी, जो चाहिँ नयाँ पार्टी।
होइन, चुनाव लागेको पनि भनिहाल्नु मिल्दैन। एउटा कुरो के छ भने सङ्गठन विस्तारको क्रममा जनताले मन पराउनु भएको छ र नयाँ जनवादी नेता हर्क साम्पाङ भनेर चाहिँ जनताले चाहिँ कायम गराइसक्नु भएको छ भन्नुपर्छ हामी सबैले।
यो एउटा
नयाँ नेता, यो नेताहरू नेपालमा धेरै आए तर नयाँ नेता आएका थिएनन्। नयाँ नेता श्रम संस्कृति पार्टीका सभापति चाहिँ हर्क साम्पाङ नै हो भन्ने खालको कुराहरू आज जनताको मनमुटुमा बस्न सफल भइसक्नु भएको छ र यो कुरा हामीले मान्नै पर्छ। नमान्नेले पनि आज नमाने पनि भोलि नमाने पनि पर्सि मान्नै पर्छ।
भनेपछि त्यो स्थितिमा पुगिसक्यो अहिलेको अवस्थामा।
अहिले त्यो अवस्था पुगिसक्यो।
अब यहाँहरूले जुन सङ्गठन विस्तारको क्रममा ज्यादा जोड दियो, पहिलाको हर्क साम्पाङ जो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष, पहिला जो स्वतन्त्र हुँदाखेरि यति धेरै काम गर्नुभयो, सङ्गठन विस्तारको क्रममा लागि परेपछि पनि पुरानै शैलीमा गयो भन्ने आरोप छ नि, के छ?
होइन, त्यो छैन। किन छैन त्यो भन्नुहुन्छ भनेदेखि श्रम पनि आज अगाडि बढिरहेको अवस्था छ, सङ्गठन पनि अगाडि बढिरहेको छ। श्रम र सङ्गठन दुईटै चिज अगाडि बढिरहेको छ। श्रमको माहौलहरू पनि यहाँ सम्हालिरहेको छ भने सङ्गठनको माहौल पनि सम्हालिरहेको छ। यो दुई ठाउँको कार्यक्रम सम्हालेर हिँड्नु परेकोले गर्दाखेरि जनताले अथवा चाहिँ जनताले नभनौँ, त्यो जनताभित्र रहेका केही व्यक्तिहरूले लगाएको त्यो आरोप हो।
अब श्रम संस्कृति पार्टी जो चाहिँ बहुत एकदमै अद्भुत र अचम्मको पार्टी भन्छन् सबैले, किनभने यसको भनेको सामाजिक सञ्जालबाटै सङ्गठन विस्तार हुन्छ, सामाजिक सञ्जालबाटै यसको जुन पदाधिकारीहरूमा त्यस्तो खालको कुनै विधि विधान अनुरूप कार्य गरेनन् भने कारवाही पनि सामाजिक सञ्जालबाटै हुन्छ भन्ने कुरा छ। यो हो।
होइन, यो कुरा अलिक हाँस उठ्दो कुरा गर्नुभयो तपाईँले। अब यो कुरा चाहिँ मलाई अलिक हाँस पनि उठ्यो सुन्दाखेरि पनि, तर यो त्यो चाहिँ होइन। एउटा कुरो जस्तै बुटोलमा कार्यक्रम भयो, त्यो फेसबुकबाट कार्यक्रम गरियो त हामीले। यो सूचना चाहिँ तपाईँहरूलाई कहाँबाट आयो, यो कुरा चाहिँ स्पष्ट हुनुपर्छ हामीलाई, हामीसँग। किनभनेदेखि बुटोलको कार्यक्रम हुँदै गर्दाखेरि धरानको कुनै पनि पार्टी प्यालेसमा अथवा चाहिँ कुनै पार्कमा अथवा कुनै खोलाको किनारमा अथवा जङ्गलमा अथवा घरमा बसेर हर्क साम्पाङ मेयरज्यूले चाहिँ अथवा सभापतिज्यूले, श्रम संस्कृति पार्टीका सभापतिज्यूले त्यो कार्यक्रम गराउनु भएको हो त कि हर्क साम्पाङ श्रम संस्कृति पार्टीका सभापतिज्यू हर्क साम्पाङ बुटोल पुग्नु भएको थियो त? अब यो कुरा मैले बुझिनँ, यो कुरा स्पष्ट हुनु पर्यो। अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि कारबाही पनि तपाईँको चाहिँ सामाजिक सञ्जालबाटै भन्ने खालको कुरा गर्नुभयो। पहिलेका नेताहरूले कारबाही नै गरेनन्, तपाईँको चाहिँ मान्छे मार्दा पनि, मर्दा पनि, भ्रष्टाचार गर्दा पनि, देश बेच्दा पनि, लुट्दा पनि, मान्छे बेच्दा पनि, नागरिकता बेच्दा पनि कारबाही नै गरेनन्। कमसेकम आज सामाजिक सञ्जालबाट कारबाही गरिसकेपछि देश तथा विदेशमा रहेका र ती जो भ्रष्टाचारीहरूले पनि थाहा पाए नि त्यो। यो त राम्रो कुरा हो नि।
भनेपछि
यसलाई त हामीले अन्यथा लिनु हुँदैन, गलत लिनु। आज हर्क साम्पाङले कारबाही खुसुक्क चाहिँ कोठामा बसेर गरेको भए, खुसुक्क कहाँबाट गरेको भए आज तपाईँको विश्वव्यापी रूपमा थाहा हुन्थ्यो, यी नेताहरूले थाहा पाउँथे। हिजो क ख चाहिँ पढ्दै गर्दाखेरि, लेख्दै गर्दाखेरि धुलो माटोमा क ख लेखेका नेताहरू डिजिटल युगका नेताहरूसँग अथवा युवा नेताहरूसँग चाहिँ उहाँहरू कुनै पनि चिजमा टचरै गर्न सक्नुहुन्न भन्ने कुरो पनि यो सन्देश हो। हिजो केपी शर्मा ओलीले किन चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ आफ्ना कार्यकर्ताहरूले गल्ती गर्दाखेरि सामाजिक सञ्जालमा लेख्नु भएन? के उहाँका कार्यकर्ताहरूले आजसम्म केही गल्ती नै गरेका छैन? केपी ओलीले गरेकै छैन? शेरबहादुर देउवा प्रचण्डले किन लेख्नु भएन?
मैले
आँट र हिम्मत हुनुपर्छ त्यो पनि।
जोड्न खोजेको के हो भने जसरी अहिले हालसम्म हिजो अस्ति मात्र पार्टी पनि दर्ता भएर सङ्गठनिक विस्तारको क्रममा अगाडि बढिसकेको श्रम संस्कृति पार्टी हालसम्म लगभग लगभग महिना दिनको सेरोफेरोमा दुईवटा उपाध्यक्षले कारवाही गरियो, जसमा चाहिँ पहिलो अध्यक्ष त योभन्दा अगाडि पुरानो मुद्दाहरू पनि थियो, त्यस कारणमा ऊ दोषी ठहरियो, फेरि अदालतले कारवाहीको प्रक्रियाका लागि पक्राउ आदेश जारी गर्यो भन्ने कुरा भयो, त्यो त ठिकै छ। तर पनि जो चाहिँ अहिले दोस्रो उपाध्यक्ष हुनुहुन्थ्यो, जो चाहिँ बुटवलमा कार्यक्रम गरिरहँदाखेरि उहाँले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको उहाँ प्रयोग गरिरहँदाखेरि आफ्नो अभिव्यक्तिकै कारणले कारवाही पर्नुभयो। त्यो कारवाही गरिरहँदाखेरि पनि केन्द्रीय कार्य समितिको तर्फबाट कुनै आधिकारिक निर्णय थिएन, खालि यसको सभापतिले मात्र नियुक्त गर्यो, सभापतिले नै कारवाही गर्यो भन्ने सवालमा यो प्रश्न उठेको हो, त्यस्तै भएको हो।
यो होइन, यस्तो छ, त्यस्तो पनि भनि नहालौँ। सभापतिले गरेको निर्णय सबैले मान्नुपर्छ, पार्टीले मान्नुपर्छ।
भनेपछि यसको लागि केन्द्रीय कार्य समिति जरुरी छैन।
होइन, जरुरी छ।
त्यसो भए त कारवाही गर्ने आधार के थियो?
होइन होइन होइन
विधि विधानहरूमा त्यस्तै खालको लेखिएको छ कि
होइन, त्यसमा केन्द्रीय सदस्यहरूसँग केही छलफल भएको हुनसक्छ, किनभने हामी भनेको अब नगरमा छौँ, हामीलाई त्यो अब त्यति थाहा हुँदैन। केन्द्रीय स्तरमा सबैजनासँग छलफल नभए पनि केही व्यक्तिहरूसँग छलफल भएको हुनुपर्छ। तर स्वतन्त्र वाक भन्दैमा स्टेजमा त्यो हिजोकै दिनको कुराहरू त उत्थान गर्नु भएन नि त, हिजोकै दिनको घमण्डहरू त उत्थान गर्नु भएन नि। श्रम संस्कृति पार्टीमा चाहे हिजोको नेता होस्, चाहे आजको नेता होस्, चाहे भोलिको नेता होस्, ऊ आउनुपर्छ भने सङ्घर्षको नेता बन्न सक्नुपर्छ र सङ्घर्षको नेता बन्नको लागि तयारी हुनुपर्छ। गफको नेता बन्नु हुँदैन, धाक धम्कीको नेता बन्नु। त्यो अलिकति बुटोलको कार्यक्रममा हेर्दै गर्दाखेरि उहाँको पनि त अलिकति त्यस्तै खालको अभिव्यक्तिहरू आएका छन्, त्यस्तै खालका प्रक्रियाहरू आएका छन्। त्यहाँ कार्यक्रम होस् अथवा कुनै पनि ठाउँमा कार्यक्रम हुँदाखेरि सभापतिज्यूले, पार्टी अध्यक्षज्यूले मन्तव्य दिइसकेपछि, आफ्नो कुराहरू राखिसकेपछि 3-4 घन्टा त त्यहाँ चाहिँ तपाईँको खदा लगाउनको लागि, पदाधिकारीहरूको लागि, अबिरहरू लगाइदिनको लागि त्यति मात्रै गरेर भएन, त्यहाँ सङ्गठनको बारेमा उहाँहरूलाई ब्रिफिङ दिनको लागि समय लाग्छ नि। त्यत्तिकै उफ्रिएर चाहिँ स्टेजमा बोले जस्तो सजिलो त छैन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने भोलि केपी शर्मा ओली नै श्रम संस्कृति पार्टीमा आउनुभयो भने पनि नि उहाँको हैकमबादी यहाँ चल्दैन। किन चल्दैन भन्दाखेरि श्रम संस्कृति पार्टी र सभापति सङ्घर्ष गरेर आएको पार्टी हो, सङ्घर्ष गरेर आएको व्यक्ति हो भनेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका जनताहरू हामी सबैले बुझ्नुपर्छ। किनभने गफ गरेर त्यो ठाउँमा चाहिँ हर्क साम्पाङज्यूले अहिले चाहिँ काम गरेर अगाडि बढेको भएदेखि अथवा चाहिँ गफ गरेर काम गरेको छु भनेको भए आज बुटोल भयो, हरेक ठाउँ भयो, त्यसरी हुन्छ। अब प्युठानदेखि लिएर हरेक ठाउँहरूमा सङ्गठन जतिसुकै यहाँनिर बदनाम गर्नको लागि अगाडि बढे पनि माहौल बदनाम गर भन्दैमा तल झर्दैन, माहौलको स्टेज माथि उठिसकेको छ। अब कसैले पनि तल झारेर तल झर्ने हुँदैन। पार्टी र पार्टी सभापतिज्यूले गरेको निर्णय सबैले मान्नुपर्छ। भोलि मैले गल्ती गरेँ भनेदेखि मैले पनि त मान्नुपर्छ। आज म चाहिँ सिमेन्टको बोरा बोकेर हिँडेँ भन्दैमा, पाइप बोकेर हिँडेँ भन्दैमा, बस्तीमा चाहिँ बेल्चा हाने भन्दैमा मलाई कारवाही गर्नु भनेर हुन्छ। बेल्चा कुन ठाउँमा हानेको थिएँ, को के चिजमा म कारवाही गरेँ, त्यो कुरा पनि हुनु पर्यो नि। त्यसै कारणले म के भन्न आग्रह गर्न चाहन्छु भनेदेखि भोलि जुनसुकै राष्ट्रिय स्तरका नेता आए पनि पार्टीको र सभापतिको विधि विधानभन्दा र केन्द्रीय विधि विधानभन्दा बाहिर कोही पनि जानु मिल्दैन। केन्द्रीय स्तरका केही नेताहरूसँग छलफल भएको हुनसक्छ, यो विषयमा गोप्य हुनसक्छ, हरेक कुराहरू मिडियामा नआउन सक्छन्, हरेक कुराहरू बाहिर पदाधिकारीहरूलाई पनि थाहा नहुन सक्छ, हरेक कुराहरू बाहिर सबै चिजहरू फ्लास गरेर पनि
त्यो जानकारी गराउनु जरुरी छैन।
फ्लास गर्नु पनि मिल्दैन। र जानकारी हुन जरुरी छ, जानकारी त दिनुपर्छ, तर पनि अब कतिपय कुराहरू कसलाई जानकारी दिने भन्ने कुरा पनि हुन्छ। म अलिकति बेसी बोल्छु, म अलिकति बेसी भड्याङ भड्याङ गरिहाल्छु, अब मलाई सबै कुराहरू सुनाएर पनि हुँदैन होला।
किनभने मैले सिधै कुरा भनेको क्लियर हो, दायाँ बायाँ कुरा गरेर हुँदैन यहाँनिर।
अब यहाँनिर के छ भने जस्तो श्रम संस्कृति पार्टीका सभापतिज्यूकै कुरा गर्दाखेरि हाम्रो पार्टीमा कुनै कार्यकर्ता हुँदैन, कुनै नेता पनि हुँदैन र जो जो यो यसको लिडरसिप गर्न आउने मान्छे, भिरको टुप्पोमा पाइप बोकेर कुदेको मान्छे, जङ्गल जङ्गल श्रम गरेको मान्छे, ती व्यक्तिहरू मात्र हुन्छन् भन्ने कुराहरू नै सुनियो कहीँ कतै पहिला। तर अहिले पछिल्लो समयमा त्यो कुराहरूबाट धेरै पर सरेर जस्तो डाक्टर मित्र परियार, अब उहाँ पनि त एउटा समाजको निम्ति केही योगदान त गर्नुभयो होला, र भिरको टुप्पोमै पाइप त बोक्नु भएन होला, जङ्गलले कुद्नु भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर पनि ती त्यस्ता व्यक्तिहरूले ल्याउँदाखेरि कहीँ कतै उहाँले बोलेको भन्दा फरक प्रकृतिबाट चाहिँ सङ्गठनको नेतृत्व पो भइरहेको छ कि भन्ने हामीले सोच्नु मिल्दैन।
हो, अनि यस्तो तपाईँले भन्न खोज्नुभएको सिधा विषय, पाइप नबोकेको मान्छेलाई एकैचोटि ल्याएर श्रम संस्कृति पार्टीको उपाध्यक्षमा राखियो भन्न खोज्नु भएको तपाईँले, सिधा प्रश्न यो मैले बुझेँ।
सङ्गठनको नेतृत्व। हजुर, सही हो।
एउटा कुरो म यो विषयमा के भन्न चाहन्छु भनेदेखि हिजो पाइप बोक्नेहरू जुन जुन पदमा हुनुहुन्छ ठिकै छ, अब आउने नेताहरूले पनि पाइप बोक्नुपर्छ भन्नका खातिर चाहिँ उहाँलाई पनि ल्याएको, भोलि पाइप बोकाउनकै लागि ल्याएको हो उहाँलाई चाहिँ। तर उहाँले चाहिँ कस्तो रिजल्ट दिनुभयो भने म पाइप बोक्न सक्दिनँ, हिजो पनि धाकधम्की लगाएर म हिँडेको, अब श्रम संस्कृति पार्टीमा आएर पनि धाकधम्की लगाउँछु भन्ने खालको अभिव्यक्ति उहाँको भएको। उहाँले यो कुरा बुझ्नु पर्थ्यो। सामाजिक सञ्जालमा हिजोदेखि हर्क साम्पाङज्यूले, श्रम संस्कृति पार्टीका सभापतिज्यूले पाइप बोक्ने व्यक्तिलाई मात्रै म पद दिन्छु, सङ्घर्ष गर्ने व्यक्तिलाई मात्रै म पदमा राख्छु, भ्रष्टाचार नगर्नेलाई मात्रै राख्छु भनेर बोल्नु भएको कुरा चाहिँ मित्र परिवारजीले अध्ययन गर्नु भएको रहेछ भन्ने कुरो पनि हामीले महसुस गरेका छौँ।
भनेपछि उहाँले चाहिँ त्यो कुराहरू
होइन, महसुस गर्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो, त्यो विषयलाई अध्ययन गर्नु पर्थ्यो, अध्ययन गर्नु भएको रहेनछ भन्ने कुरा चाहिँ हामीले महसुस गर्यौँ।
अध्ययन गर्नु पर्थ्यो।
आज हामी पनि त तपाईँको के सानातिनो सङ्घर्ष गरेका छौँ, आज हेर्दा पो फुच्चे बुढाथोकी त होइन, तर निकै ठुलो सङ्घर्ष गरेका छौँ नि त। तर सङ्घर्ष गऱ्यौँ भन्दैमा गलत गर्दाखेरि अथवा भोलि मैले गलत गरेँ भने मेयरज्यूले चाहिँ के मलाई यो पदमा चाहिँ हिजो भिरको टुप्पोमा पाइप बोक्यो भनेर राख्नुहुन्छ त? आज तपाईँको चाहिँ भोलि यो होटेलमा पसेर मैले 1.5 लाख रुपियाँ पैसा चाहिँ धम्की लगाएर अथवा चाहिँ गुन्डागर्दी शैलीमा अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अपहरण गरेर भोलि मैले 1.5 लाख रुपियाँ चाहिँ चोरेर लगेको प्रमाणित भएको खण्डमा हिजो भिरेको टुप्पोमा बुढाथोकीले पाइप बोकेको छ, त्यो ठुलो कुरा होइन भनेर राख्नुहुन्छ त मलाई? राख्नुहुन्न। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने जति पनि आउने श्रम संस्कृति पार्टीमा आउने नयाँ पदाधिकारीज्यूहरू अथवा चाहिँ श्रमदाताज्यूहरू अथवा जति पनि बन्नु भएको छ, तपाईँहरू आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा बसेर भोलि म काम गर्न सक्छु, नेपालमा रहेका विभिन्न पाखा पर्वतमा पुग्न सक्छु, एक दिन हिँडिसकेपछि 7 दिनसम्मको बाटो लगाएर भए पनि म त्यो ठाउँमा पुगेर म त्यहाँको रिजल्ट बोकेर आउँछु भन्ने खालको हिम्मत राखेर त्यहाँ सङ्गठन विस्तार मात्रै होइन, त्यो ठाउँमा गएर काम गरेर आउने खालको वातावरण मात्रै होइन, सङ्घर्ष गर्न सक्छु, म आफै सङ्घर्ष गर्छु भन्ने खालको व्यक्ति मात्रै श्रम संस्कृति पार्टीमा विशेष गरी आउनुपर्छ। भोलि शेरबहादुर देउवा पनि यो पार्टीमा आउनुभयो भने नि डडेलधुरा गएर उहाँले काम गर्नुपर्छ। जति गर्नुहोस्, चाहे एक चम्ची माटो उचाल्नुहोस्, चाहे एक डालो उचाल्नुहोस्, तर काम गर्नुपर्छ। जबसम्म नेताले काम गर्दैन तबसम्म राष्ट्र विकास हुँदैन भन्नका खातिर आज श्रम संस्कृति पार्टी र त्यही पार्टीका सभापति हर्क साम्पाङ राई किराँतीको जन्म नेपालमा भएको, किराँती पुत्र चाहिँ हर्क साम्पाङलाई मान्न सकिन्छ, किराँतीको पुत्र चाहिँ। किनभने आज त्यो तपाईँको चाहिँ त्यो पहिले के अरे 600-700 वर्ष जति नेपालमा किराँतहरूले राज्य गरेको देशमा त्यो बेलाको रगत जन्मिएको छ हर्क साम्पाङबाट। र नयाँ नेता मान्न तयारी हुनुपर्छ हामीले। अब राष्ट्रको, यो राष्ट्रको बागडोर पनि सम्हाल्न दिनको लागि पनि तयारी हुनुपर्छ। किराँतीहरूले पहिले शासन सत्ता पनि चलाएकै हो, त्यसमा के के भयो कसो भयो हामीलाई थाहा भएन, तर एकपल्ट फेरि चलाएर हेरौँ न त के हुँदो रहेछ। आखिर जनता अहिलेको अवस्थामा जनताहरू लेखपढ गरेका जनताहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, हरेक टेक्निकलहरू सिकेको व्यक्तिहरू हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, हरेक मेकानिजमहरू छ।
राम्रो गर्नु भएन, चित्त बुझेन, पहिलेकै परिपाटीमै यो देश चलो भनेदेखि आखिर जनताले आवाज उठाउन पाइहालिन्छ त, के भयो त? सकिन्छ भने चुनावै नगराइकन 5 वर्षको लागि ल ठिकै छ, चुनाव नगराउने, ल सबै पार्टी, जाति, धर्म, भाषा, संस्कार, संस्कृति मिलेर हामी हर्क साम्पाङलाई आजको मितिमा यो राष्ट्रको बागडोर सम्हाल्दैछौँ भनेर 5 वर्षको लागि कागज गरेर दिउँ न त, चुनावै नगराइकन। ल यदि हामीले साँच्चै नै यो राष्ट्रको लागि माया गर्ने हो र यो हर्क साम्पाङ मेयरज्यूको भिजनलाई माया गर्ने हामी नेपाली नागरिक अथवा पुराना पार्टी नयाँ पार्टी हामी तयारी भएर अगाडि बढ्ने हो भने यो हिम्मत पनि गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब श्रम संस्कृति पार्टीको सदस्यता लिनका लागि विशेष योग्यता भनेको श्रम गर्न सक्ने र श्रमलाई रुचाउने मात्र हुन् भनेर हामीले बुझ्दा हुन्छ। यसको मतलब यहाँहरूले श्रम गरेर मात्र देश बन्छ, श्रम बाहेक कुनै उपाय छैन, कुनै पनि अवस्थामा बन्दैन भन्ने यहाँहरूको धारणा पनि हो। अब यो हिसाबले हेर्दाखेरि त सरकारी बजेटलाई बाइपास गरेर खालि श्रमदान मात्र गरेर सरकारी बजेटको योजनाहरूलाई चाहिँ हामीले बाइपास गर्दै श्रमदान मात्र गरेर हुन्छ भन्ने कुराहरू पनि छन्। यो हुने कुरा हो।
यो प्रश्न यसो बुझ्दाखेरि निकै ठुलो जटिल प्रश्न छ, तर सुन्दै गर्दाखेरि चाहिँ मामुली छ क्या प्रश्न चाहिँ। यो साह्रो गम्भीर प्रश्न तपाईँले गर्नुभयो, धन्यवाद छ। यस्तो प्रश्नहरू आउनुपर्छ, विशेष गरी सही कुरा गर्नुभयो तपाईँले। यहाँनिर यो तपाईँहरूमाथि एक खालको आरोप प्रत्यारोप कुनै नेताहरूले लगाएको आरोपको प्रश्न हो यो चाहिँ खास चाहिँ। त्यो प्रश्न आज म माथि ठोक्काउनु भयो तपाईँले, तपाईँहरूलाई ठोक्काएको प्रश्न त्यही प्रश्न म माथि ठोक्काइदिनु भयो आज, धन्यवाद छ। यो यहाँ चाहिँ के चाहिँ भनेको हो भनेदेखि श्रम सरकारी बजेट बाइपास गरेर श्रमदान मात्रै गर्ने भनेको होइन। मन्दिरमा पुजारी बस्छ, त्यो पूजा गर्नु पनि श्रम हो। मस्जिदमा तपाईँको चाहिँ मुतवाहरू बस्नुहुन्छ त्यहाँनिर, त्यो पनि श्रम हो होइन। चर्चमा पास्टरहरू बस्नुहुन्छ त्यहाँनिर, हरेक चिजहरू गर्नुहुन्छ, त्यो पनि श्रम हो। श्रम भन्ने कुरो हरेक क्षेत्रको हुन्छ, तर कुरो चाहिँ के हो भनेदेखि हामी अर्कालाई आदेश दिएर होइन, हामी अर्कालाई आदेश दिएर होइन, अर्कालाई दिने आदेश आफूले ग्रहण गरेर त्यो आदेशको मापदण्ड कति के गर्ने, त्यो आदेश आफूले आफूलाई पालना गराएर साथमा जनता लिएर काम पनि गराउने, बजेट पनि खर्च गर्ने, त्यहाँनिर 3 जना मान्छे काम गर्ने, 15 जना मान्छे बस्ने भन्न खोजेको होइन क्या यो चाहिँ खास चाहिँ। यहाँ चाहिँ अब सुन्दाखेरि चाहिँ कस्तो आयो भने कुरो चाहिँ, र मान्छेहरूले यसो हेर्दाखेरि अब सरकारी बजेट एक्लै पनि खर्च नगर्ने, श्रमदानमा मात्रै काम गर्ने। भोलि श्रमदानमा काम श्रमदान गर्दै गर्दाखेरि राष्ट्रव्यापी रूपमा श्रमदान गर्दै गर्दाखेरि राज्यको केन्द्रको बजेटले त्यो स्वास्थ्य, शिक्षा, औषधि, उपचार सबै फ्री गराएर टोटली जनताहरूलाई चाहिँ श्रमदानमा खटाउनु पर्ने हुन्छ।
तर यहाँहरूले त के आरोप छ भने धरानमा जो चाहिँ स्थानीय सरकार प्रमुखको नेतृत्वमा श्रमदान अभियान चलाइयो, यस कारणले उहाँको लेडे ढिपीकै कारणले चाहिँ सरकारी बजेट आवश्यक छैन भनेर बाइपास गरेर ऊ आफ्नै पारामा चाहिँ श्रमदान मार्फत विकास हुन्छ भनेर अगाडि बढ्यो। अब चाहिँ धरानको निम्ति चाहिँ सरकारी बजेट किन चाहियो भन्ने आम जनताको अथवा विशेष गरी जो चाहिँ प्रतिनिधिहरूको चाहिँ एउटा त्यो प्रश्न पनि छ।
होइन, आम जनताको होइन, आम जनताको नभनौँ, केही व्यक्तिहरूको प्रश्न त्यो छ राखिदिनुहोस् भनेको होला होइन। केही व्यक्तिहरूलाई म उहाँ ती केही व्यक्तिहरूलाई पनि म के भन्न चाहन्छु भनेर यो जसले यो विषय उठान गर्नुभयो उहाँहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भनेदेखि तपाईँहरू बजेटको पछि मात्रै परेर 50,000 रुपियाँ बजेट विनियोजन गर्ने ठाउँमा 60,000 रुपियाँ बजेट विनियोजन इस्टामेट बनाएर तपाईँको चाहिँ 60,000को बजेटको चाहिँ इस्टामेट बनाएर 30,000 रुपियाँ त्यहाँ खर्च गरेर 30,000 रुपियाँ चाहिँ मिलिमेतमा खर्च गर्ने परिपाटी खारेज गर्नुपर्छ र यो श्रमदान चाहिँ अपरिहार्य छ भनेको। आज म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु, तपाईँहरू भोलि पर्सितिर प्लिज आइदिनु होला त्यहाँ पनि। आज हामीले धरान क्षेत्रमा 3-4 ठाउँ काम कलभोट पनि, ड्रेनहरू पनि, कुलोहरू पनि बनाइरहेका छौँ। त्यसमा श्रमदानबाटै हो खास गरी भन्ने हो भने म अलिकति एक्जाम्पल दिन्छु, जसले यो कुरा उहाँले पनि सुनेर मलाई जवाफ दिनु होला र त्यहाँ पनि आउनु होला। त्यहाँ तपाईँको माल मिटर मेटेरियलहरू किन्नको लागि सबै चाहिँ तपाईँको चाहिँ नगरको कोषको खर्च छ र काम चाहिँ श्रमदानबाट छ त्यहाँ। र श्रमदान र त्यो बजेटबाट काम गर्दाखेरि चाहिँ कति राम्रो काम हुँदो रहेछ र कति बेसी काम गर्न सकिँदो रहेछ भन्ने खालको कुरा पनि त्यहाँ उदाहरण हुन्छ। त्यो श्रमदाता जीवहरू चाहिँ त्यो काममा ठोकिसकेपछि के हुँदो रहेछ भन्नुहुन्छ भने 62 मिटरको इस्टामेटमा 70 मिटर, फुट होइन है सर, फुट भनेको थोरै हुन्छ, मिटर, 62 मिटरको इस्टामेटमा 70 मिटर काम गर्न सकिँदो रहेछ, एउटा कुरो त्यो। अर्को कुरो त्यहाँ मिस्त्रीले चाहिँ ज्याला पायो, बाँकी भन्ने हजुर प्राविधिकहरूले चाहिँ अब माल मिटरहरू पनि किन्यो, तर कमसेकम फाइदा चाहिँ त्यहाँ के भयो भने एउटा जनतालाई सेवा सुविधा पनि भयो, जनतालाई सेवा सुविधा पनि भयो, जनताले यो ठाउँमा हामीले काम गरिसकेपछि यो ठाउँलाई बचाउनुपर्छ भन्ने खालको उहाँहरूलाई माया पनि भयो।
प्राविधिकहरू
र अर्को कुरो तपाईँको 62 मिटर भएको ठाउँमा 70 मिटर पनि लगियो कि हामीले, भनेपछि कति मिटर अगाडि लग्यो भने 8 मिटर।
8 मिटर
8 मिटर भनेको कति फिट हुन्छ? 8 3 24, लगभग 25-26 फुट यस्तो समथिङ कति हुन्छ, मलाई यकिन थाहा छैन। कमसेकम 25-26 फुट पनि अगाडि जानु भनेको नि सर, त्यो त्यहाँ एउटा मात्रै चिज त छैन, त्यहाँ मिस्त्री चाहियो, सिमेन्ट चाहियो, रड चाहियो, ढुङ्गा चाहियो, जेसिबी चाहियो, हर प्राविधिक चाहियो, हरेक चाहियो नि त। त्यसै कारण म के आग्रह गर्न चाहन्छु भने उहाँहरूलाई हर्क साम्पाङको यो चाहिँ श्रमदान चाहिँ लिने ढिपी हो भन्ने साथीभाइहरूलाई ती अल्छीहरू रहेछन्, होतिहारा रहेछन्, नामर्दा रहेछन्। हर्क साम्पाङले चाहिँ श्रमदान भनेको छ, अब नजाउँ भने पनि गाली गर्ने भन्ने डर, जाउँ भने मलाई जान मन छैन भन्ने डरको प्रश्न यो आज आयो। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू होतिहारहरू नजानुहोस् श्रमदानमा, घरमै बस्नुहोस्, खानुहोस्, पिउनुहोस्, जिउनुहोस्, तर राष्ट्रमा विकास गर्नुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ। यो राष्ट्र अब चाहिँ विकासमुखी राष्ट्र र सुखी जनतामा परिणत हुनुपर्छ भनेदेखि श्रमदान गर्नुपर्छ भन्ने ती नेताहरू, ती व्यक्तिहरू, ती श्रमदाताजीहरू चाहिँ श्रम संस्कृति पार्टीमा आउनु होला भन्न चाहन्छु म चाहिँ।
भनेपछि यहाँले जुन बजेट पनि प्रयोग भइरहेको रहेछ, श्रमदान पनि भइरहेछ, भनेपछि सरकारी बजेट र श्रम जनताको यो श्रमदानको संयोजनमा अहिले विकास निर्माणहरू भइरहेको छ।
भइरहेको छ।
जुन अघिल्लो मैले प्रश्न गरेँ यो चाहिँ सरासर गलत रहेछ।
त्यो अघिल्लो तपाईँले अघिको गरेको प्रश्न चाहिँ जस्तै पहिले जुन खालको ऊ भयो नि, जुन खालको अहिले कोकाको पानी आयो, श्रम संस्कृति पार्कहरू बने, विभिन्न ठाउँमा बने, अब त्यसमा चाहिँ सरकारी बजेट खर्च भएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन, यकिन त्यो चाहिँ मलाई थाहा छैन होइन। त्यसमा चाहिँ अब धेरै दाताहरूले सहयोग गर्नुभएको छ, त्यहाँ त्यो दाताहरूबाट किनिएको मेटेरियलहरू, सामानहरू छन् भनेदेखि नेपालको विभिन्न ठाउँका जनताहरूको लगानी पनि त्यो पाइपमा छ, श्रम संस्कृतिमा पनि छ, सबैमा छ। तर त्यतिखेर चाहिँ त्यहाँ चाहिँ सरकारी बजेट के कति भयो छ कि छैन त्यो मलाई यकिन चाहिँ थाहा छैन, सिधै कुरा भन्नुपर्दाखेरि। तर त्यो सर्वैसर्वा गलत लिने ढिबी भन्नु चाहिँ गलत हो त्यो चाहिँ, किनभने हामी विकास गर्ने हो भने केही न केही सर हामीले केही न केही योगदान हामीले दिनैपर्छ। आज भर्खर मात्रै म प्युठान पुगेर आएको मान्छे हो, म गएँ नि, मलाई कसैले जा भनेर गएको नि होइन, फेरि कसैले जा भनेर गएको होइन, दुई चारवटा भेस्ट लिएर गएँ, दुई चारवटा क्यापहरू लिएर गएँ, खासाखुसो गरेर ठ्याक्क बाइक स्टार्ट गरेर हिँडी पनि हालेँ, पुगेँ पनि हालेँ, आइ पनि हालेँ। अब सामान्य चोटपटक लाग्छ त आफ्नो गल्तीले पनि लाग्छ नि, मैले के अर्कालाई अब बाइक चलाएर निदाउँछु भनेदेखि त अब चोट त मैले खेप्ने हो नि त। त्यसै कारणले मैले एउटा कुरो म के आग्रह गर्न चाहन्छु भने आज हिजो मान्छेले भन्थ्यो खबरदार हर्क साम्पाङ धरानदेखि बाहिर निस्किनु सक्दैन, धरानदेखि बाहिरको जनताले मन पराउँदैन, दुई चारजना हाउरे भाउरेहरू उफ्री पाफ्री गर्छन्, कति दिन उफ्री पाफ्री गर्छन् भनेर मलाई नि भनेको छ। आज त्यही कारणले रिजल्ट के रहेछ भनेर म पनि बुझेर आएको छु। त्यहाँ जाँदाखेरि विभिन्न ठाउँमा पुगेँ होला, कुरा गरेँ होला, छलफल गरेँ होला, तर रिजल्ट केही समय पछाडि उहाँहरूले थाहा पाउने तरिकाले, उहाँहरूले बुझ्ने तरिकाले, उहाँहरूको बुझ्ने भाषामा सरल शब्दमा रिजल्ट आउँछ। उहाँहरूलाई म ढुक्क भएर बस्नुहोस्, आनन्दले सुत्ने ठाउँमा नछटपटाउनुहोस् पनि म भनेर आग्रह गर्न चाहन्छु उहाँहरूलाई।
अब यहाँहरूको जुन सङ्गठनप्रति, सङ्गठनको विशेष गरी श्रम संस्कृति पार्टीको समर्थकहरूले सामाजिक सञ्जालकै भनाइले उद्धृत गर्ने हो भने धेरै भनौँ तपाईँको राजनीतिक भाषाभन्दा बाहिरको भाषाहरू चाहिँ प्रयोग गर्छन्, धेरै गाली मात्र गर्छन्।
ए यस्तो छ,
अनि यो कुराहरूले चाहिँ पक्कै पनि सङ्गठनलाई त केही केही असर त पुग्छ नै होला होइन? यहाँ चाहिँ यी कुराहरू कसरी हेर्नु भएको छ?
हो यस्तो छ, यस्तो छ सर, यस्तो छ। यो कुरा सामान्य लिनुपर्छ।
एउटा राईको छोराले छेत्री बाहुनलाई अथवा राई लिम्बूको छोराले छेत्री बाहुनको छोरालाई चुच्चे भन्नु र छेत्री बाहुनहरूले राई लिम्बूहरूलाई देख्ने बित्तिकै थेप्चे भन्नु त्यो सामान्य कुरा हो सर। त्यो नाकले केही गर्दैन। त्यो चाहिँ हेराइ र उनीहरूको नकारात्मक सोच भएकोले गर्दाखेरि त्यो आरोप आएको हो। तर म यो विषयलाई चाहिँ म कसरी हेर्न चाहन्छु भने आज तपाईँको चाहिँ आज सामाजिक सञ्जाल नभएको भए, सामाजिक सञ्जाललाई प्रयोग गर्न नजानेको भए र चुपचाप भएर बसेको भए आज श्रमदानको अभियान चलाएर कोकाको पानी धरानमा ल्याएर विश्व रेकर्डले सर्टिफिकेट हर्क साम्पाङलाई दिँदैन थियो। यो कुरा उहाँहरूलाई बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। ठिकै छ, केही व्यक्तिहरूले गाली गर्नुभयो होला, ठिकै छ, ती गाली गर्ने व्यक्तिहरूलाई पनि ल्याउनुहोस् नाम लिस्ट सहित, को को चाहिँ समस्या पर्नु भएको छ। म पनि गाली गर्छु, विशेष गरी चाहिँ फेरि म फोनमै पनि गाली गर्छु, सिधै कुरो फोनमा पनि गाली गर्छु, सामाजिक सञ्जालमा पनि गाली गर्छु। धेरैजनाले मलाई अहिले मलाई नै गाली गरेको हुनाले, भन्नुको कारण सामाजिक सञ्जाल सम्झाएको हुनाले मैले अलिकति कम गरेको छु। गाली म पनि गर्छु, तर जे पायो त्यही, जसो पायो त्यसै किटानी गरेर नाम तोकेर गल्ती नगरिकन फलानुलाई भनेर तोकेर गाली गर्नु हुँदैन। र हामीले जसले हामीले गाली गऱ्यौँ भनेर चाहिँ हामीमाथि आरोप आएको छ, आउँदा दिनमा ती साथीभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु गाली नगरिदिनुहोस्, गाली नगरौँ भन्न चाहन्छु म।
तर राजनीति गर्ने व्यक्तिले त आलोचना जो चाहिँ त्यो आलोचना जो सकारात्मक पनि हुनसक्छ, राजनीतिमा फेरि सकारात्मक आलोचक मात्र हुँदैन, नकारात्मक आलोचक पनि हुन्छ।
खेप्नुपर्छ, हो,
कसैले नकारात्मक आलोचना गर्यो भन्दैमा आफूले नकारात्मक आलोचना गर्नु उचित हुन्छ।
त्यो गर्नु हुँदैन। होइन, यस्तो छ, अब मलाई हो
अधिकांश भनेको नकारात्मक रूपले आलोचकहरू नै भेटिन्छन्, देखिन्छन्, सुनिन्छन्।
आज तपाईँको मेरै कारणले गर्दाखेरि आज मेरो दाहिने खुट्टा चल्दैन, म एक्सिडेन्टमा परेको छु होइन, आउँदै गर्दाखेरि सवारी साधनमा। तर एउटा कुरो, अब म एक्सिडेन्ट परेँ भन्दैमा त्यसको पनि खुट्टो मेरो जस्तै भाँचिदिनु त मैले यो एक्सिडेन्टबाट चाहिँ मैले पनि ज्ञान सिक्नु पर्यो, यसरी बाइक चलाउँदाखेरि यसरी हुँदो रहेछ, निधाएर बाइक चलाउनु हुँदो रहेछ भन्ने कुरो सिक्नु पर्यो। अर्को कुरो मैले के सिक्नु पर्यो भनेदेखि सर तपाईँहरूले यस्तो खालको व्यक्तिहरू बाटामा भेट्नुभयो भने गाडी रोकेर अथवा हात देखाइदिएर तपाईँहरूले बिउजाउने काम, अथवा त्यसरी रङ साइडबाट गाडीहरू कुद्दैछ भने पनि तपाईँहरूले तुरुन्त पुलिस प्रशासनलाई चाहिँ फोन गरेर रङ साइडमा गाडी गयो त्यो गाडीलाई तुरुन्त नियन्त्रणमा लिइदिनुहोस् भनेर हामीले सूचना चाहिँ गराउने हो क्या सर। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने कसैले मलाई गाली गर ल, मलाई गाली गर्ने मान्छे छैन, मलाई त नागरिकतासम्म चेन्ज गर भनेको छ त। तर आज मैले उहाँहरूलाई गाली गरेको छुइनँ, केही भनेको पनि छुइनँ, म भन्दिनँ पनि, भन्यो भने यस्तो मिडियामा अलिअलि गाली गर्छु, तर पनि मैले त्यो फलानु व्यक्तिलाई किटानै गरेर गाली गर्दिनँ। तर मैले मिडियामा गाली गर्ने मान्छेले उसले चाहिँ थाहा पाउँदो रहेछ, उसलाई मैले गाली गरेको थिएँ, मलाई भनेको थियो भने चाहिँ थाहा पाउँदो रहेछ, रिसाएर आएको हुन्छ हो, त्यो थाहा हुन्छ भने किन गाली गर्ने? ठिकै छ, मैले गल्ती गरेँ भनेदेखि मलाई सम्झाउनु पर्यो, भन्नु पर्यो। मलाई धेरैचोटि सम्झाइसकेको छ, मैले धेरैचोटि भनिसकेको छु यहाँनिर, अब कारबाही पर्न मात्रै बाँकी छ म पनि। तर एउटा कुरो के छ भनेदेखि म तर त्यस्तो नकारात्मक सोच बनाएर हिँड्दिनँ। श्रम संस्कृति पार्टीमा म जतिसुकै लामो समयसम्म काम गर्छु तबसम्म म यहाँ खुट्टा तान्ने काम गर्दिनँ, अर्कालाई चाहिँ तल झार्ने काम पनि गर्दिनँ, अर्कालाई चाहिँ अनावश्यक तरिकाले चाहिँ ए त्यो गराउने काम पनि गर्दिनँ। चित्त नबुझेको कुरा बरु म सिधा भनिदिन्छु, तर म त्यस्तो लप्पन छप्पन यताउति गर्दिनँ, किनभने म छेत्रीको छोरो, राईले के अरे राईहरूले लिम्बूहरूले चाहिँ छेत्री बाहुनको जात भनेदेखि त्यो बाहुनको जात चाहिँ ल्याएर छेत्रीमा ठोकिदिन्छ। त्यसै कारणले म जति सक्छु म भ्रष्टाचार पनि म नगर्ने, यो पनि नगर्ने, किनभने भोलिको दिन गएर जवाफ दिन पनि मलाई गाह्रो हुन्छ, हिजोको बेडा थामिस् भन्छ नि मलाई पनि। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु भने त्यो गाली गर्ने साथीभाइहरूलाई पनि अनावश्यक गाली नगरिदिनुहोस्। उहाँले गाली गर्नुभयो भने पनि ठिकै छ, तपाईँ धैर्य गरिदिनुहोस् भन्न चाहन्छु म।
हजुरलाई मैले केही प्रश्नहरू मात्र राखेँ, त्यस पछाडि बिट मार्छौँ। तपाईँलाई पहिलो प्रश्न रहनेछ मेरो तर्फबाट र हाम्रो समग्र च्यानलको तर्फबाट। धरान 17का वार्ड अध्यक्ष मनोज भट्टराईज्यूले अहिले हजुरहरूको श्रद्धेय अध्यक्षज्यू पार्टी विस्तारको क्रममा विभिन्न जिल्लाहरूमा घुमिरहँदा कार्यबाहक नदी गइरहेको अवस्था छ र धरान नगरपालिकामा काम अड्काइरहेको छ भन्ने खालको एउटा चाहिँ उहाँहरूले सिधै मिडियामा भनिरहनु भएको अवस्था छ। तपाईँ पनि वडा नम्बर 17 नम्बरकै वासी हुनुभएकोले तपाईँ एवं श्रम संस्कृति पार्टीको उपाध्यक्ष नगरको हुनुभएकोले तपाईँलाई यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
अब यस्तो छ, जे त यसो उसो गरेर विवादकै कुरा आउँछ, यसो उसो गरेर विवादै भइहाल्छ क्या जे पनि। अब बोल्दाखेरि पनि विवाद, नबोल्दाखेरि पनि विवाद। र यो विषयमा चाहिँ के छ भनेदेखि हाम्रो अध्यक्षज्यूले एउटा माग राख्नु भएको होला, त्यो सकारात्मकै माग हो, त्यो राम्रै माग हो, यसमा हामीले अन्यथा लिनु हुँदैन। तर हाम्रो नगर अध्यक्ष, हाम्रो चाहिँ पार्टी सभापतिज्यूले अथवा धरान उप महानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले अहिले कार्यभाग राख्नु भएको होला। यो विषयमा मलाई अलिक त्यति साह्रो म अहिले नगएको निकै समय भयो होइन, राख्नु भएको होला जस्तो लाग्छ मलाई।
भनेपछि अब अर्को प्रश्न छ हजुरलाई, जुन अहिले भर्खरै हजुरहरूको केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ उपाध्यक्ष डाक्टर मित्र परियारज्यूलाई कारवाही गरिसक्नु भए पछाडि एउटा फन्डा आएको छ, विभिन्न समाचारहरूमा सामाजिक सञ्जालहरूमा देखिएको छ, उहाँले पार्टीको नाममा चन्दा उठाउनुभयो र आफ्नो व्यक्तिगत क्युआरमा चाहिँ पैसा सङ्कलन गर्दैछ भन्ने आरोपहरू आएको छ। यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ?
यो चन्दा चाहिँ कसले उठाएको? मित्र परिवारले।
हो,
मित्र परिवारले चन्दा उठाएको अहिले श्रम पार्टीमा आइसकेपछि
पार्टीको आएको छ, हो भएछ, कारवाही भइसके पछाडि त्यो कुरा आएको छ।
ए यो कुरा मलाई एकदम आधिकारिक रूपमा थाहा भएन, तर त्यो गर्नु भएको छ भने गलत हो। त्यो गर्नु भएको छ भने नि उहाँलाई यति कारवाहीले पुग्दैन, उहाँलाई अर्को पनि कारवाही तयारी गर्नुपर्छ। यहाँनिर ठिक छ, चन्दा उठाउनै पर्छ, चन्दा नउठाउने भन्ने कुरो हुँदैन सर, कहीँ पनि चन्दा नउठाउने भन्ने कुरो हुँदैन। हामीले म आफै स्वयं उपस्थिति भएर तपाईँको चाहिँ मान्छे बिरामी हुँदाखेरि 15,000 रुपियाँ तुरुन्त आधी घन्टाभित्रमा 15,000 रुपियाँ उठाएर हामीले बिरामी हस्पिटल लगेर एडमिट पनि गराएका छौँ भनेदेखि अस्ति भर्खरै मात्रै पनि कति समथिङ 20,000 रुपियाँ उठाएर मरिमराउ भयो। त्यहाँ पनि हामीले 20,000 रुपियाँ उठाएर हामी 3-4 जना दाईहरू, आदरणीय दाजुहरूसँग, बालजित दाई, पदम दाई लगायत हामी टेकबहादुर दाई, म लगायत मिलेर हामीले 20,000 रुपियाँ चन्दा सङ्कलन गरेर पनि हामीले त्यो लास व्यवस्था
गरेका छौँ। चन्दा नउठाउने भन्ने होइन, चन्दा उठाउनुपर्छ, तर चन्दा के शीर्षकमा उठाउने, कसरी उठाउने, किन उठाउने, कुन प्रयोजनको लागि उठाउने भन्ने हुन्छ। उहाँले त्यसरी अनावश्यक रूपमा चाहिँ यस्तो खालको काम गर्नुभएको छ भनेदेखि यति कारबाहीले उहाँलाई पुग्दैन भन्न चाहन्छु म चाहिँ। मैले उहाँलाई यो चन्दा उठाएको भने फेरि पनि कारबाहीको माग राख्न चाहेँ।
भनेपछि अब हामी अन्तमा छौँ। तपाईँको कार्य व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। जाँदा जाँदा हामी यहाँलाई हार्दिक धन्यवाद दिनै पर्ने हुन्छ। आज तपाईँ सङ्गठन विस्तारतिर लाग्दै हुनुहुन्छ। धरानको धेरै ठाउँमा सङ्गठन विस्तार भइरहेको अवस्था छ। कतिपय सङ्गठन विस्तारको क्रममा हजुरको कार्यव्यस्तताले जान पाउनु भएन होला, त्यो आफ्नो ठाउँको कुरा छ। र पार्टी एउटा विधान सम्मत चल्छ र आज जुन हिसाबले तपाईँहरूले सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, पार्टीको ऐन, पार्टीको विधान अनुसार कसरी गठन हुँदैछ भन्ने अलिकति जानकारी गराइदिनु।
होइन, यस्तो छ, पार्टीको श्रम शक्ति पार्टीको विधानहरू पनि मोटामोटी रूपमा तयारी भइसकेको अवस्था छ। अब केही थपघटका कुराहरू त्यहाँ होलान्, तर अब यो जति पनि अहिले काम भइरहेछ सबै अब पार्टीको विधान सम्मतै भएको छ। जहाँनिर अब सभापतिज्यू आफै उपस्थिति भएर गरेको कामहरू, उपस्थिति भएर चाहिँ अगाडि बढेका सङ्गठनहरूमा त्यसमा हामीले विधान विपरीत छ भन्नु मिल्दैन र हाम्रो जुन विधान छ त्यो विधान सम्मतै छ। तर त्यो विधान म पनि अध्ययन गर्नेछु।
भनेपछि तपाईँहरूले विधान सभापतिलाई मान्ने या तपाईँहरूको हातमा विधानको दस्तावेज आउने?
होइन, विधान अध्ययन गर्नुपर्छ। विधान अध्ययन गरिसकेपछि त्यो विधान अध्ययनभित्र रहेर, विधानभित्र रहेर सबै काम हुनुपर्छ।
भनेपछि विधान अध्ययन गर्दै हुनुहुन्छ कि के छ?
होइन, अहिले छैन, अहिले मैले त्यो विधान पाएको छुइनँ। म विधान अस्ति पनि मैले दुई तिनचोटि मागिसकेँ। त्यहाँ एक दिन चाहिँ त्यहाँ फोटोकपी खै थिएन, एक दिन चाहिँ त्यहाँ अलिकति खै के मिस्टेक छ, ठिकै छ, हामी एक दुई दिनमा उपलब्ध गराउँछौँ भन्नुभएको छ। मैले दुई तिनचोटि विधान मागिसकेको छु, मेरो हातमा अहिले विधान परिसकेको छैन।
भनेपछि तपाईँ एउटा पदाधिकारीको हातमा पनि यति ढिलो विधान हात पर्छ
त्यसो भन्नु मिल्दैन, म आफै अलिक व्यस्त भएर पनि हो, होइन, म आफै व्यस्त भएर पनि हो।
भने तल्लो लेयरका कार्यकर्ताहरूले कहिले पाउँछ?
होइन, गाउँ गाउँसम्म पुग्छ यो विधान, गाउँ गाउँसम्म पुग्छ। गाउँ गाउँमा तपाईँको चाहिँ सामान्य 4 क्लास 5 क्लास पढ्ने विद्यार्थीहरूले पनि अध्ययन गर्ने तरिकाले यो विधान उहाँहरूको हातमा पनि पुग्छ, उहाँहरूको घरमा पुग्छ।
तपाईँ एकदम
र त्यो लेख पढ नगरेका बाबुआमालाई पनि श्रम संस्कृति पार्टीको विधान सुनाएर, घरभित्र सुनाएर पनि त्यो बाबुआमा पनि यो पार्टीमा ल्याउने वातावरण बन्छ।
भनेपछि तपाईँ यति विश्वस्त हुनुहुन्छ, फेरि पनि हामीले तपाईँलाई विधान आइपुगेन के हो भनेर प्रश्न गर्नु नपर्ला होइन?
म विश्वास छु। होइन, पर्दैन, त्यो पर्दैन।
हुन्छ, विचार समाजको लागि धन्यवाद।
ल हस्, धन्यवाद।
Thank you.